गर्दछु।
टिम निर्माण समितिको पहल गर्छ। फेरि उहाँहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी पनि आएर
नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान 5 र धरान 5मा यो देखिराख्नु भएको छ सेउती खोला नजिकै आज बाट सुरु हुँदैछ जेनजी स्मारकको शिलान्यास कार्यक्रम।
टिकाम लिएर आयो। खोइ हाम्रो
आउनु हुँदैछ। यताबाट आउनुहोस् न, उता यताबाट, यताबाट।
कता जानुभयो? यता आउनुहोस् है। खोइ त कविराज आएन, कहाँ हो? अलिक फराकिलो बसौँ न, फराकिलो बसौँ।
अलिक पछाडि सरौँ सबैजना ल। अझै पाँच पाँच गर्नु।
अझै अझै गोलो बनाउँ।
अझै
यो घेरा ठुलो गर्दा सबैले हेर्न पाउँछ क्या।
हो, सही कुरा, सही कुरा।
उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई म ध्यानाकर्षण गर्न चाहन्छु। आज यो धरान 5 तल्लो देउराली सेउती पुलको दक्षिणपट्टि जेनजी पार्क निर्माण हुन लागिरहेको छ।
अलिक पछाडि हौ, कुमार पनि अलिक पछाडि।
यो निर्माण गर्नको लागि आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको बाहुलीबाट यहाँ शिलान्यासको कार्यक्रम हुँदैछ।
तिम्रो हात निस्कियो, अलिक ब्याक गर।
आदरणीय मेयर साहबलाई र म 5 नम्बर वडाका वडाध्यक्ष श्री नन्दप्रसाद लिम्बूज्यूलाई संयुक्त रूपमा यो पार्कको शिलान्यास गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
यसले मलाई टेकेरै मार्न। मेयर साहब र वडा अध्यक्षज्यूले संयुक्त रूपमा शिलान्यास गर्दै हुनुहुन्छ। ल, अब पूजा गर्ने पुजारी खोइ?
अलिक उता सर। हाम्रा मेयर धरान उपमहानगरपालिकाका मेयर एवं हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई आज प्रमुख अतिथिको रूपमा हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ र उभिएरै आसन ग्रहण आज। र हाम्रा दिदीबहिनीहरू,
सचिवजी अलिक ब्याक, सचिवजी अलिक ब्याक आउनु त।
ल बिना कुर्सीको आसन ग्रहण गरेँ मैले। ल
हाम्रा दिदीबहिनीहरूलाई यो मालाद्वारा स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
अब पण्डित पुग्नु भयो है भित्र।
त्यस्तै धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री मन्टु शर्माज्यूलाई पनि यो आतिथ्य आसन ग्रहणको लागि अनुरोध गर्दछु।
मासतिरपट्टि, मासतिरपट्टि क्या, उत्तरतिर हिमाल छ अनि
त्यस्तै
माथिल्लोपट्टि नै फर्किनु पर्ने कारणले गर्दा
उपस्थित हुनुभएका हाम्रा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, त्यस्तै गरेर हाम्रो
यहाँ पो
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू सबैलाई म स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र हाम्रो गुरुजी आइसक्नु भएको छ र यो फुलमालाद्वारा सबैलाई स्वागत सम्मान पश्चात हामी यो शिलान्यासको कार्यक्रम गर्नेछौँ।
यो उ त्यो रहेछ हौ।
त्यस्तै आदरणीय पत्रकारज्यूहरू, यहाँ पत्रकारज्यूहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
माइक के भयो?
सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू हुनुहुन्छ, हृदय राईज्यू,
ए नजिक हुने
अलिकति फराकिलो बसौँ न,
अलिक फरक बसेको राम्रो हुन्थ्यो।
हाम्रो
अलिकति फराकिलो बसौँ न, सबै अटिहाल्छ।
अलिक पछाडि सरौँ।
23 र 24 गते देशमा जेनजीहरूबाट ठुलो आन्दोलन भयो।
जेनजी स्मारक पार्क।
त्यसै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आँपटार बस्ने हाम्रो साजन राईज्यू पनि त्यसमा शहीद हुनुभएछ। उहाँकै स्मृतिमा हामीले सम्पूर्ण शहीदहरूलाई सम्झेर यो आज हामी जेनजी पार्क निर्माण स्थलमा उपस्थित भएका छौँ। हाम्रा साजन राईका सुपुत्र द्वय पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। नानीहरू
आधार शक्ति देवताभ्यो नमः।
स्वागत सम्मान गर्न चाहन्छु र उहाँका परिवारजनहरू अन्य उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। उहाँकै स्मृतिमा, उहाँकै सम्झनामा हाम्रो 5 नम्बर वार्डले एउटा होनहार युवालाई चाहिँ गुमाएको छ। उहाँका यहाँ दुई नानीहरू, यहाँ अत्यन्त साना नानीहरू अगाडि उभिनु भएको छ। उहाँहरूलाई पनि यहाँ साँची राखेर मेयर साहबले यो 5 नम्बर क्षेत्रलाई अत्यन्त उत्कृष्ट यहाँको चाहिँ सम्झना लायक बनाउनको लागि
होइन, यसो त्यहाँ बसेर, तर बस्नुभन्दा पहिला चाहिँ हेर्नु फेरि यसो
यो स्मृति पार्क बन्दैछ।
अर्ग्यानिक
यो जेनजी स्मृति पार्क यहाँ तपाईँ हामी सबैले लागेर यो हाम्रो बन्ने भनेको बजेट छैन, यो तपाईँ हाम्रै श्रमबाट यो जेनजी पार्क निर्माण हुनेछ।
आजबाट चाहिँ विधिवत रूपमा जेनजी पार्कको शिलान्यास।
तपाईँ हामी सबैले सक्रिय रूपमा हामी यहाँ सहभागी भएर यसलाई सम्पन्न गर्नको लागि पनि सहयोग र सहकार्य गरिदिनु हुनको लागि पनि म यहाँहरू सबैलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु।
वडा अध्यक्षज्यू, मेयर हर्क साम्पाङ, स्थानीय र यता साजन नेवाहाङ राईको छोराहरू।
ल भयो हाम्रो, अब गर्दा भयो।
अब भयो
ल ल लगाइदिनु, के लगाइदिनु यो? ए पूजा, ल ल हस् ल
पूजा गरौँ। ओम भूरसी भूमिरसी आधार शक्ति देवताभ्यो नमः। गन्ध पुष्पाक्षतां समर्पयामि। भूमि देवताभ्यो नमः। देव शान्ति अन्तरिक्ष गुण शान्ति पृथिवी शान्ति राप शान्ति रुखदय शान्ति विश्वे वेदा शान्ति सर्वगुण शान्ति सामा शान्ति रेदियो।
हौ। ए यहाँ राख्दै गर्नु, अहिले राख्दै गर्नु,
भूमि आधार शक्ति देवताभ्यो नमः।
सबै मेलाउनु आएर।
परिपूर्णार्थमस्तु। धूपं दीपं अक्षतां समर्पयामि। परिपूर्णार्थमस्तु। ल, अरू पनि कोही गर्ने छन् भने बोलाइदिउँ।
ठिक छ, भयो भयो। अब यो लगाइदिउँ, भयो। ए ल
लगाउनु पर्छ। एकछिन मेयर साहब गर्नुहुन्छ।
अघि मैले गरिसकेँ पूजा, ल
पूजा भइसक्यो त।
भइसक्यो।
ल राखिदिउँ,
नरिवल कतिवटा फुटाउने?
यहाँ छ फुटाइहाल्नु।
एउटा उता ल्याउनु।
सचिवज्यूलाई एकदमै गाह्रो।
सबैले।
ल सबैलाई ताली बजाइदिनुको लागि अनुरोध गर्दछु।
मेयर हर्क साम्पाङ आफैले नरिवल फुटाएर सँगै समय यसरी मसला लगाएर सुरु गरिसक्नु भएको छ।
ल ल मलाई भइसकेको हो।
अब भइसक्यो।
ए यो गरेँ है त।
त्यो इँटा राखिदिनु मेयर साहब।
ल
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा
जुठो परेको जस्तो के भयो?
सन्तु मनोरथा सर्वदा बुद्धिना धस्तु मित्राणां बुधास्तव।
ए यिनीहरूको हुँदैन,
टिका लगाउनु नानीहरूले हुँदैन।
उता नानीहरूको।
उतापट्टि लाउनु।
मेयर साहब त्यो इँटा तल राखिदिनु न।
यो चाहिँ छुँदा
ल दुईजना नानी, अध्यक्षज्यूले पनि यसरी छोइदिनु होला।
लो भाइ,
टिका लाउँदैन नानीहरूले। अब
नमस्ते। ल परको भार हो कि ब्याट्री टोक्नु पर्ने? मैले यो ब्याट्री टोक्नु पर्ने हो। ब्याट्री त खतम रहेछ नि त। ए खोइ ल्याउनु न। ए होइन, ब्याट्री टोकेर भए पनि म त फेरि चलाइहाल्छु। हेलो, ल फेरि मेरै कानमा बजे जस्तो भयो। हो त्यसो, हो त्यसरी, हो त्यसरी, त्यतिको भए हुन्छ होला।
उता फर्काइदिनु न।
ढोक गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला? ल सुनौँ है, 2 मिनट सुन्ने भने बोल्छु, नत्र बोल्दिनँ। सुनौँ है त। अब सबैजनालाई सेवा ढोक मैले पुनः एकचोटि भन्न चाहेँ। उपस्थित हाम्रा 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रा वडा सदस्यज्यूहरू पनि यहाँ मैले देखेको छु, कता हुनुहुन्थ्यो उहाँहरू। हामी जनताले म्यान्डेट दिएर पठाएका जनप्रतिनिधिहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा यो यहाँ पत्रकार मित्रहरू सबैजना यहाँ जे जति हामी उपस्थित छौँ सबैलाई धन्यवाद छ। र हामी यहाँनिर चाहिँ नि यो जेनजी पार्क बनाउने होइन, जेनजी पार्क भन्दा पनि स्मारक भनौँ होइन, जेनजी स्मारक होइन, स्मारक र पार्क स्मारक चाहिँ केही कुरालाई विथ डिप रेस्पेक्ट होइन, एउटा उच्च सम्मानका साथ विथ ग्लोरी त्यसरी चाहिँ सम्झने एउटा चाहिँ नि होइन स्तम्भ, एउटा चाहिँ नि संरचनालाई हामी स्मारक भन्छौँ। पार्क र स्मारकमा त्यो फरक छ। त्यसो भएको कारणले जेनजी स्मारक हामी यहाँ निर्माण गर्ने भनेर चाहिँ अस्ति नै त्यहाँ हाम्रो छलफल भएर होइन सबैजनाले गरौँ भनेर त्यहाँ हाम्रो निर्माण समिति पनि हाम्रो आयुष्मा बहिनी कता जानुभयो? Where is Ayushma? Okay, come in front please, let us see you है। Now she is Ayushma. यो पनि भन्नुपर्छ किनभने जेनजीको स्मारक बनाउँदैन कि इङ्ग्लिसमा बोलेन भने फेरि भाजा भाजीले बुझ्दैनन् होइन। So she is the main person होइन। उहाँको एउटा टिम बनेको छ, त्यो टिम निर्माण समितिको पहल गर्छ। फेरि उहाँहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी पनि आएर काम गर्नुपर्छ होइन। म पनि आउँछु, सबैजना आएर काम गर्नुपर्छ। भ्याएको बेला यो त्यत्रो ठुलो विशाल बनाउने पनि होइन होइन, यो ठिक्कको चिटिक्कको मजाको हुन्छ। मैले त्यो खालको डिजाइन बनाउनु भनेर हाम्रो डिजाइनर हाम्रो गोपाल सर यता आइदिनु त please. He is Dharan famous त already Dharan famous, but now getting Nepal famous है डिजाइनर। र उहाँले नै हो गोर्खा चौतारी पनि डिजाइन गरेको, यतापट्टि के अरे एसडिएस रक गार्डन पनि, अहिले ज्येष्ठ नागरिक पार्क पनि उहाँकै डिजाइनमा हुँदैछ भने why not यहाँ पनि अलिकति उहाँको दिमागलाई अलिक खियाइदिउँ भनेर क्या। दिमाग खियाएन भने फेरि टाउको बढ्दै जाँदो रहेछ। ठिक्कको साइजमा ल्याइराख्नको लागि चाहिँ दिमागलाई जोतेको जोतेको गर्नुपर्छ, घोटे घोटे गर्नुपर्छ भनेर उहाँलाई दिमाग फेरि यहाँ पनि घोट्न लगाइरहेका छौँ। उहाँको लागि एकचोटि ताली बजाउनुपर्छ है। उहाँ रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर है। ऱ्याङ्क चाहिँ मैले अब सोधिनँ पनि होइन, जे ब्रिटिस आर्मीमा उहाँ हुनुहुन्थ्यो, इन्जिनियरिङ क्विन्स इन्जिनियर्समा होइन, गोर्खा चाहिँ नि इन्जिनियर्सको उहाँ मान्छे, क्युजिआर भन्दो रहेछ, क्विन्स गोर्खा इन्जिनियर होइन त, प्लाट ए सरी क्युजिइआर भन्दो रहेछु, क्युजिई। र उहाँ चाहिँ त्यहाँ धेरै कुराहरूमा महारत प्राप्त भएर रिटायर हुनुभएको र उहाँको एक्सपर्टिज प्रयोग गरेर हामीले धरानमा विभिन्न पार्कहरू होइन निर्माण गरिरहेका छौँ। I would like to thank हाम्रो के अरे क्याप्टन सर, हाम्रो पूर्ण सर है, उहाँ गोर्खा पार्क अस्ति हामीले उद्घाटन गऱ्यौँ नि होइन, विश्वभर चर्चा छ गोर्खा चौतारी। गोर्खा चौतारीको त्यो निर्माण समिति उहाँले हेर्नु भएको थियो। पहिला एरिया वेलफेयर सेन्टर धरानमाथि शिवधाराको इन्चार्ज पनि धेरै वर्ष होइन, धेरै लामो छ उहाँको कहानी। मैले उहाँलाई पनि ताली बजाएर धन्यवाद दिनुपर्छ। यहाँ पाँचकोले धन्यवाद दिनु भ्याएको थिएन होला भनेर है, उहाँलाई पनि धन्यवाद मैले दिन चाहेँ। र अरू पनि थुप्रै हुनुहुन्छ। हाम्रो सुमन भाइ यता के अरे माला लगाएर बसिराख्नु भएको छ। उहाँले चाहिँ नि जेनजीहरूलाई अहिले सोसल एक्टिभिजममा होइन जेनजीहरूलाई चाहिँ सानसानो भाइ बहिनीहरूलाई चाहिँ उहाँले सामाजिक उत्तरदायित्व बोध गराउने एउटा समूहको लिडिङ गरिराख्नु भएको छ र अभियसली यो प्रोजेक्टमा पनि उहाँको के अरे अत्यन्तै लिडिङ रोल हुने नै छ।
हेलो हेलो, होइन तल्लो के अरे ऊ मेरो घर जाने बाटो के अरे उसदेखि ऊ सेमचोकदेखि बाटो आउने थाहा छैन तपाईँलाई?
त्यो चिज हो र हामी सबैजना यसरी जुट्नेछौँ र यहाँ हामी उपस्थित सबैजना है, अरू सबैको मैले उ गर्न भ्याइनँ, सबैजना तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ।
सकिसकेको छ, छिटो आउन।
अब यो
सेमचोक जाने, सेमचोकदेखि मेरो घर आउने बाटो छैन हो त्यहाँ, त्यता के।
एकछिन साइलेन्ट राखौँ। जेनजी स्मारक यो यसले चाहिँ हामीलाई के बोध गराओस् भने यस्तो घटना फेरि नहोस् भन्ने सम्झना दिलाओस्। यसको गल्ती उसको गल्ती भन्न म यहाँ रुचाउँदिनँ है, त्यो नभनौँ, तर यस्तो घटना होइन हाम्रो देशमा कहिले पनि नघटोस् होइन, त्यो खालको चाहिँ पाठ हामीले सिक्नुपर्छ भनेर यहाँनिर चाहिँ जेनजी स्मारक हामी बनाउन गइरहेको कुरा म जानकारी गराउन चाहन्छु। ती सम्पूर्ण तपाईँको चाहिँ नि शहीदहरू जो जेनजीको आन्दोलनमा शहीद भयो, त्योभन्दा अगाडि पनि शहीद भएको छ होइन, थुप्रै शहीदहरू, अब यहाँ त हजारौँ 20,000 25,000 त शहीद मात्रै भइसकेको अवस्था छ। ती सम्पूर्ण शहीदहरूको आत्माले होइन शान्ति पाओस्। म त भन्छु विदेशमा धन कमाउनु गएर अकालमा मारिएर आउनेहरू पनि सबै शहीद हुनुपर्छ भन्छु म त। शहीदमा हामीले गर्नुपर्छ होइन, देशको अनिकाललाई टार्नका लागि आफ्नो केटाकेटीको चाहिँ नि होइन फी तिर्नका लागि, आफ्नो केटाकेटी आमा बुढा आमा बाउलाई पाल्नका लागि भए पनि विदेश गएर यहाँ यो देशमा केही नभएको कारणले होइन जुन काम गर्दा गर्दै कति दुर्घटना परेर बितिरहेको हुन्छ, कति चाहिँ नि होइन अस्ति भर्खरै एकजना त्यो उता के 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 भित्र परेर अपहरण परेर हत्या भएर चाहिँ नि आउनु पर्यो, यावत भइराखेको छ। ती सम्पूर्ण कुराहरू उहाँ हामीले चाहिँ नि बुझ्नुपर्छ र ती सम्पूर्ण शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु म। र हामी सबैको तर्फबाट, मेरो मुखबाट हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। र यो देश शहीदले चाहे जस्तो देश बनाउनुपर्छ हामीले होइन, शहीदले त्यसै आफ्नो जीवन चाहिँ सस्तो भएर फालेको होइन होइन, केही परिवर्तन होस् भनेर जुन शहीदले आफ्नो जीवन होइन तपाईँको चाहिँ नि बलिदान गर्नुभएको छ, ती सम्पूर्ण बलिदान दिने शहीदहरूको सपनालाई साकार बनाउने होइन हामीले चाहिँ नि कसम पनि खानुपर्छ। यो त्यतिकै तपाईँको चाहिँ नि होइन माथि माथि कुदेर हुँदैन, भावनाको गहिराइभित्र विचारको उचाइमा हामी हुनुपर्छ होइन। फेरि दोहोऱ्याएँ, भावनामा अत्यन्तै गहिरो हुनुपर्छ हामी, अत्यन्तै गहिरो भावना हाम्रो मनमा हुनुपर्छ भने विचारमा हामी फेरि होइन माथि माथि बादलभन्दा पनि माथि, एकदमै माथि हाम्रो विचार हुनुपर्छ र त्यस्तो खालको एउटा स्वाभिमानी नेपाली हामी बन्नुपर्छ। यो जेनजी स्मारकले हामीलाई सधैँभरि त्यसतर्फ होइन हामीलाई याद दिलाइरहोस् भनेर हामीले यहाँनिर एउटा हुन त त्यो घटनामा परेर त्यो जुत्ता कसको हो भन्ने कुरा त धेरै कुरा छ होइन, त्यो व्यक्तिको जुत्ता एउटा जुत्ता छ रगतमा लतपतिएको जुत्ता, त्यो जुत्तालाई हामी विशेष गरी राख्नेछौँ यहाँ संरचनाको कुरा गर्दाखेरि चाहिँ। त्यो जुत्ताले चाहिँ त्यो रगतमा होइन लतपतिएको जुत्ताले एक खालको हामीलाई एकदम धेरै पिन्च गरेको पनि थियो होइन, त्यो कुरा राख्नेछौँ भने सम्पूर्ण शहीदहरूको होइन यहाँनिर फोटोहरू पनि हामी राख्नेछौँ र त्यो तरिकाको संरचना हाम्रो चाहिँ नि गोपाल सरले डिजाइन गर्नुहुनेछ। अनि एज पर his design हामी यहाँनिर लेबर वर्क गर्नेछौँ होइन, सिमेन्ट मुछ्ने, के के मुछ्ने, ढुङ्गा बोक्ने, यो त अब हाम्रो छँदै नै छ होइन। मलाई देख्ने बित्तिकै ढुङ्गा बोक्नु मन लागिहाल्छ अरे कतिलाई। हाम्रो अध्यक्षज्यू पनि आउनुहुनेछ, वडा सदस्यज्यूहरू सबैजना आउनुहुनेछ होइन। र यहाँ माथि माथि बस्नुहुने आमा दिदी बहिनीहरू पनि यहीँ हो घर होइन, यसो भ्याएको बेला होइन आउनुहुनेछ। र विशेष गरी काम चाहिँ हामीले दिनमा टन्टलापुर घाममा नगरौँ, अलिक के अरे आइडिया पनि लाउनुपर्छ, त्यसले गर्दा बिहान गरौँ जस्तो लाग्छ मलाई यहाँ चाहिँ काम होइन, बिहान गर्ने अनि दिउँसो अब घाममा अलिक गर्नु हुँदैन, अनि बेलुका बिहान र बेलुका हामीले गऱ्यौँ भने छिटै नै होइन हामी टचअप गर्न सक्छौँ। र वन्स अगेन हाम्रो आयुष्मा बहिनी नमस्ते गरिदिनु नि हो होइन, उहाँको टिम ठुलो टिम छ यहाँ, अस्ति हामीले बनाएको त्यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र छिट्टै सम्पन्न गरेर होइन यसको रिबन पनि हामी फेरि यहीँ बस्नेहरूले काटौँ क्या होइन, अरूलाई बोलाउँदा हुन्छ होला तर यहाँ बस्ने चाहिँ छुट्नु हुँदैन फेरि है, त्यो छ।
नमस्ते सबैजनालाई।
र यो धरान 5मै चाहिँ किन बनाएको, अरू ठाउँ बनाउँदा हुन्थ्यो त भन्ने कुरा जुन यहाँ प्रश्नको रूपमा आउन सक्छ, त्यसमा चाहिँ नानीहरूलाई हामी हेर्छौँ होइन कस्तो लाग्छ, हाम्रो आफ्नै छोराछोरी है, छोराहरू यसरी बुझ्नुपर्छ है। हाम्रो के अरे आफूले जन्मै दिनुपर्छ, आफूले जन्माउनै पर्छ भन्ने छैन, हाम्रो नजर त्यो खालको हुनुपर्छ होइन। यी नानीहरूको तपाईँको चाहिँ पठन पाठनमा समस्या नहोस् भनेर अब धरान उपमहानगरपालिकाको बजेट त्यत्रो ठुलो छैन होइन, त्यही बजेटले अनेक गर्नुपर्ने, त्यसले गर्दाखेरि केही पैसा हामीसँग छ, त्यो पैसाबाट चाहिँ उहाँहरूको अक्षय कोष पढाइको सुनिश्चितता होस् भनेर हामीले 5 लाख रुपियाँ अहिले 5 लाख रुपियाँ छुट्याएको पनि छौँ है। कार्यपालिका सम्पूर्ण वडा अध्यक्षज्यूहरू सदस्य सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु, त्यो प्रस्तावलाई यहाँले स्वीकार दिनुभयो र अरूले पनि हामीले सहयोग गर्नुपर्छ होइन। यसरी चाहिँ नि शहीदको परिवारलाई सेवा सुविधा गर्ने भनेर मैले अर्को शीर्षकमा पैसा राखेको छु होइन। केही समस्या खाना पिउनमा केही समस्या छ भने आउँदा हुन्छ है, आउँदा हुन्छ। र शहीदहरूप्रति हार्दिक सलाम छ। र शहीद भन्ने बित्तिकै फेरि हामीले जेनजीको शहीदलाई मात्रै शहीद भन्नु हुँदैन होइन, प्रहरीहरू पनि त मारिएका छन् नि त्यहाँ होइन, प्रहरीहरूले पनि ज्यान गुमाएको छ। ऊ यहाँ माथि पनि तपाईँको चाहिँ नि एकजना दुईजना म प्रहरी देख्दैछु। साह्रै गाह्रो काम प्रहरीको है, नगरौँ पनि नहुने, गरौँ भने पनि खालि झगडा र लफडामा मात्रै जानुपर्ने, ढुङ्गा मुढा र आगजनीमा मात्रै कुद्नुपर्ने, विपदमा मात्रै कुद्नुपर्ने, लफडामा मात्रै कुद्नुपर्ने, खालि जुझ्नुपर्ने अपराधीसँग होइन। त्यो खालको चाहिँ नि राष्ट्रसेवक प्रहरीहरूको सम्झनामा पनि यो जेनजी स्मारक बनेको हो भनेर पनि हामी बुझ्न सक्छौँ है, त्यो छ। र त्यो खालको गल्तीहरू अब आउँदो दिनमा चाहिँ हामीले गर्नु हुँदैन, राजनीति गर्ने मान्छेहरूले गर्नु हुँदैन होइन। झगडा गराइदिने अनि तल चाहिँ नि घाइते हुनुपर्ने, आँखा फुट्ने, खुट्टा भाँचिने, ज्यान जाने भन्ने खालको गतिविधि राजनीति गर्छु भन्ने मान्छेहरूले हामीले गर्नु हुँदैन है। यो कुरामा म चाहिँ प्रष्ट छु, म चाहिँ शुद्ध मन र बुद्ध मनले लाग्छु भन्छु होइन। बुद्ध मनले लाग्दाखेरि झगडा गर्नु, रगत बगाउनु भन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले रगत होइन पसिना बगाउनुपर्छ भन्ने अभियान पनि चलाइराखेको छु र त्यो अभियानमा पनि तपाईँहरू जोडेर आउनुपर्छ, किनभने पसिना नबगाई यो पार्क बनाउँदा ल कसरी बनाइँदो रहेछ बन्छ? गफमा त बनिहाल्छ नि, गफमा त कहाँ कहाँ पुग्छौँ पुग्छौँ। अहिले यहाँ गफै गर्दै जाने हो भने म सारा ब्रह्माण्ड घुमाएर ल्याउँछु तपाईँहरूलाई यहीँ भरे, फेरि यहाँ हेर्दा त केही पनि नभइराखेको है, बलिराखेको धुप पनि सकिराखेको त्यस्तो हुन्छ। गफले देश बन्दैन, कामले बन्छ, रगत बगाएर पनि बन्दैन, पसिना बगाएर बन्छ। यति भन्न चाहन्छु र आज यो भव्य शिलान्यास कार्यक्रममा उपस्थित सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ, सबैको जय होस्। ल एउटा सामूहिक तस्बिर त्यहाँ राम्रो खिच्नुपर्छ,
अहिले यहाँ शिलान्यास कार्यक्रम सम्पन्न भइसकेको छ र मेयर हर्क साम्पाङलाई तपाईँले यो जेनजी स्मारक
त्यहाँ बस्नु ल, मिलाउनु त त्यहाँ।
नवीनजी यता मिलाउँदा अलिक तपाईँहरू यता, सरी तपाईँहरू अलिक यता।
पार्कबारे जानकारी दिइसक्नु भएको छ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै अहिले बिदा भएँ। हस् त नमस्कार।